आज 12 बजे र 46 मिनटमा हामीलाई चाहिँ उच्च अदालतबाट जारी भएको आदेश विधिवत प्राप्त भयो।
हजुर।
प्राप्त भइसकेपछि अब हामीले 26 गते हामीलाई छलफलको लागि बोलाएको छ। त्यसकारण अब हाललाई चाहिँ स्थगन गरेको सूचना हामीले जारी गरेर हामीले पत्रकार सम्मेलनै गरेर कार्यक्रममा हाललाई चाहिँ स्थगन गरेका छौँ।
अब भत्काइएको संरचनाहरू चाहिँ तत्कालको लागि के हुन्छ?
अब यस्तो छ, अब अहिले बजारको माहौल हेर्दाखेरि यो सहभागिताको हिसाबले नै बढेको छ होइन। हामीले जुन नत्र एकै दिनमा त्यति सबै कामहरू गर्न सकिँदैन थियो। अब सम्भवतः त्यो जुन निक्लेको स्क्रैप मेटेरियलहरू, काम लाग्न सक्ने मेटेरियलहरू उहाँहरूले अहिले पनि गरिराख्नु भएको अवस्था छ। अब हामी आशावादी छौँ उहाँहरूले चाहिँ आफ्नै पहलमा 2-4 दिनभित्रमा हटाउनुहुन्छ। अब हटाउनु भएन भने अब यो हामी 26 गतेको छलफलमा के आदेश आउँछ त्यही अनुसार प्रक्रिया गर्छौँ।
तपाईँहरूले चाहिँ अब छलफलको क्रममा चाहिँ के विषय उठाउनुहुन्छ त?
हामीले विषयमा उठान गर्ने विषय भनेको जुन हामीले अस्ति जुन मङ्सिर 5 गते सूचना निकाल्यौँ नि, त्यो सूचना हामीले किन निकालेको हो भने सम्मानित सर्वोच्च अदालतकै विभिन्न मितिका 2080 9 17 लगायत विभिन्न मितिका आदेशहरू कार्यान्वयन गर्नु भन्ने चाहिँ नि थियो है। त्यसैलाई टेकेर हामीले अदालतको फैसला कार्यान्वयन गर्नलाई नै हामीले यो प्रक्रिया गरेका हौँ होइन। त्यसकारण अब पनि अब हामीले गर्ने भनेको त्यही नै हुन्छ। हामीले राख्ने कुरा भनेको राजमार्ग ऐन 2021 ले जारी हुँदाखेरि अब 15 दिनभित्र व्यक्तिहरूले आफ्नो क्षतिपूर्तिको लागि दाबी गर्ने र त्यो सूचनामा नआउँदाखेरि दाबी नरहने भनेको छ र त्यही आधार मानेर सम्मानित सर्वोच्च अदालतले फैसला गरिदिएको हो भने अब यही जुन स्थापित नजिर र कानुनको व्यवस्थालाई नै हामीले आफ्नो तर्फबाट उठान गर्छौँ।
भन्नुभएको अब बाटो विस्तारको क्रम चाहिँ फेरि पनि दोहोरिन्छ।
होइन, यस्तो हुन्छ, अब हामी निरन्तरता दिन्छौँ। अब यो अहिले हामीले अदालतको फैसलासम्म पर्खिन्छौँ होइन। अब अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएन भने हामीलाई 27 गतेदेखि नै काम गर्न बाटो खुल्छ।